हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो हजुरलाई धेरै धेरै मनपर्छ र त्यही आशा विश्वासको साथमा म हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्छु र हजुरलाई एउटा म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीहरूलाई सेयर गर्नु। म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु जुन चाहिँ रेड कलरको बटन छ र यो पुरै गर्न पऱ्यो फ्री रहन्छ, केही पैसा लाग्न छैन। हजुरको इच्छा, हजुरको सब्सक्राइब गर्नु या नगर्नु, लाइक र सेयर गर्नु चाहे नगर्नु, तर यो भिडियो पुरै हेर्नु बल्ल गएर हजुरले केही सिक्न र बुझ्न सक्नुहुन्छ। हस् त हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्छु र हजुरलाई म आज यो सिकाउने छु साथी र आजको टपिक यो रहेछ साथी हैन। हामी धेरैजनाले धेरै किसिमको एप्लिकेसन, थरी थरी किसिमको एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गरिराखेको हुन्छौँ, हो कि हैन? त हाम्रो मोबाइलमा डाउनलोड गरिराखेको हुन्छ, तर कुनै कुनै टाइम यस्तो बेला आउँछ कि एप्लिकेसन र मुभिजले गर्दा हाम्रो मोबाइल पुरै फुल भएको हुन्छ र कुनै कुनै एप्लिकेसन डाउनलोड गर्न चाहन्छौँ भने फेभरेट एप्लिकेसन जुन चाहिँ मन परेको हुन्छ त्यो चाहिँ एप्लिकेसन डाउनलोड हुन्न। त्यस्तो अवस्थामा हामीले जब यहाँबाट गएर मानौ फेसबुक मेसेन्जर एफएससी फेसबुक मेसेन्जर म डाउनलोड गर्न चाहन्छु, तर मेरो मोबाइलमा धेरै स्पेस छैन, त्यसको कारणले गर्दा म चाहिँ डाउनलोड गर्न सकिरहेको छैन भने त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ, यसरी जब हामीले युज गर्छौँ र हाम्रो मोबाइलमा not enough space देखाउँछ भने त्यो अवस्थामा हैन हामीले यसलाई यसरी ब्याक गरेर हैन सबभन्दा पहिला हामीले यसमा सेटिङमा जानुपर्छ र सेटिङमा जानु र सेटिङमा गएर हजुरले हैन एप्लिकेसन छ यसमा क्लिक गर्नु र एप्लिकेसनमा गएर एप्लिकेसन म्यानेजरमा क्लिक गर्नु र एप्लिकेसन म्यानेजरमा क्लिक गरेपछि हजुरले पुरै एप्लिकेसनको बारेमा यहाँ हैन बताउँछ हैन। अब जस्तै हामीले हेर्नु कुन एप्लिकेसन कति एमबी राखेको छ, कुन एप्लिकेसनमा कति एमबी छ भने हैन हामीले यहाँबाट थाहा पाउन सकिन्छ। हेर्नु त मेरो क्यालकुलेटर 153 केबी हैन, 704 केबी भयो हैन, र क्यामेरा भन्दा 5.6 एमबी भयो, क्रोम भयो 111 एमबी भयो। यसरी कुन हैन एप्लिकेसनले कति एमबी हैन जो ठाउँ ओगटेको छ यहाँ चाहिँ पुरैको पुरै सो गराउँछ। र त इमो भयो 119 एमबी हैन, काइनमास्टर 121 एमबी हैन। मेरो कुन कुन अब हजुरलाई यसरी हेरेर कुन चाहिँ कम इम्पोर्टेन्ट छ फाइल उसले हजुरले अनइन्स्टल भन्ने गर्न सक्नुहुन्छ। र अनइन्स्टल गर्न चाहनुहुन्न भने दुई चारवटा एप्लिकेसन जस्तै अब भयो पावर पोइन्ट हेर्नु त 259 एमबी खाएको छ, यसलाई क्लिक गर्नु हैन। यसलाई क्लिक गरेपछि हैन हजुरले चाहनुहुन्छ स्टोरेजमा क्लिक गर्नु र यसलाई क्लियर डाटा गरिदिनु। के अरे क्लियर डाटा, क्लियर डाटा गरेपछि यो हुन्छ साथी, जति हामीले युज गरेको हुन्छ त्यो एप्लिकेसनभित्र जति डाटाहरू हुन्छ, जति हामीले हैन केही युज गरेको हुन्छ र ऊभित्र रहन्छ भने पुरैको पुरै खाली हुन्छ, एकदमै न्यू जस्तै नै हुन्छ है साथी। क्लियर डाटा गरिदिएपछि र हजुरको मोबाइलमा यो एप्लिकेसन बसेको बसेर हुन्छ र मात्रै न्यू जस्तो हुन्छ, फेरि हजुरले यसलाई रि गर्न सक्नुहुन्छ। र यसरी भयो। एउटा अझै जस्तै आरसिपी कम्पनी यो फेरि 2824 केबी खाएको छ भने यसलाई क्लिक गर्नु, यसलाई पनि क्लियर डाटा गरिदिनु है। यसरी जुन ठुलो ठुलो एप्लिकेसनहरू छ जुन चाहिँ धेरै ठाउँ ओगटिएको छ भने हैन पिक्सेलले भयो हैन, यसलाई क्लियर डाटा गरिदिनु र हजुरले चाहनुहुन्छ भने यहाँबाट अनइन्स्टल पनि गर्न सक्नुहुन्छ है। अनइन्स्टल गरिदिएपछि त्यो एप्लिकेसन यहाँबाट मोबाइलबाट जान्छ, अर्को एप्लिकेसन डाउनलोड गर्नु, पछि त्यो बेला गर्न पाउनुहुन्छ। ल हेर्नु, फेरि हजुरले यसो गरेर फेरि बाहिर आउन सक्नुहुन्छ हैन, बिस्तारै बिस्तारै डिलिट गरेर हैन हामीले चाहिँ आफ्नो मोबाइललाई अलिकति इम्पोर्टी हैन स्पेस ठाउँ क्लियर गरेर फेरि हामीले पछाडि यसो आएर हैन जब फेरि हामी हजुरले त्यो प्ले स्टोरमा गएर जुन एप्लिकेसन डाउनलोड गर्न चाहन्छौँ हामीले त्यो डाउनलोड भइरहेको थिएन, फेरि ती एप्लिकेसन हजुरले डाउनलोड गर्नुहुन्छ भने अवश्य नै डाउनलोड हुन्छ। यसो गर्नु र गरिदिनु र फेरि यसबाट फेरि नोट स्पेसमा इनफ देखाउँछ भने फेरि गएर एउटा दुइटा जुन एप्लिकेसन हामीलाई चाहिएन भने उसलाई डिलिट गरेर फेरि हजुरले यसो गऱ्यो भने त्यो चाहिँ डाउनलोड हुन्छ। कहिलेकाहीँ कुनै साथीमा हेर्नु, म चाहिँ क्यान्सल गरिदिइरहेको छु, मलाई चाहिएन। कहिलेकाहीँ कुनै साथीमा यस्तो प्रब्लम आइराखेको हुन्छ मोबाइलमा, तर ती साथीहरूलाई थाहा हुन्न, तर परेसान हुन्छ किन यो एप्लिकेसन डाउन हुन्न, किन एप्लिकेसन डाउन हुन्न। साथी कुनै एप्लिकेसन डाउनलोड गर्नको लागि मोबाइलमा स्पेस चाहियो र कुनै कुनै यस्तो एप्लिकेसन हुन्छ जुन चाहिँ पुरानो खालको छ, जुन 8 जिबीको छ, त्यसमा 6, 5, 7 जिबी त त्यतिकै उसको हैन भित्रको एप्लिकेसनले पुरै डाटा मतलब भरेको हुन्छ, ओगटिएको हुन्छ हैन, 3-4 एमबी हैन, एमबी 3-4 जिबी मात्र खाली हुन्छ र मोबाइल मुभिज गाना कति राखेको हुन्छ त्यो पुरैले गर्दा भरेको हुन्छ। र त्यो अवस्थामा हजुरले कुनै कुनै बेला आफ्नो प्ले स्टोरबाट जब हजुरले चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ त्यो अवस्थामा त्यो डाउनलोड भइराखेको हुन्न। त त्यस्तो कमन प्रब्लमबाट हजुरले बच्न सक्नुहुन्छ र आशा विश्वास छ यो चाहिँ भिडियो धेरै र जानकारी धेरै राम्रो लाग्यो होला। हस् त राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, रेड कलरको बटन छ र बेल आइकन पनि दबाउनु, जो चाहिँ फ्री रहन्छ। फेरि नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउनेछु। हस् त आजको लागि यति नै, बाई बाई।